स्वागत छ। आज हामी नेपालको यो भर्खरै आएको बजेट घोषणाबारे अलिकति कुरा गरौँ न। खास गरी प्रविधि क्षेत्रमा यसले के कस्तो असर पार्ला भन्नेमा हामीसँग जे जति स्रोतहरू छन् त्यसैलाई केलाएर हेर्ने हो।
हो, हाम्रो आजको छलफलको मुख्य आशय नै बजेटमा अब डिजिटल भुक्तानी अनि इलेक्ट्रोनिक गाडी, IT सेवा निर्यात जस्ता कुराहरू, अरू प्राविधिक विषयहरू के के परे, के उल्लेख भयो, त्यसको अर्थ के हुन सक्छ भनेर अलिकति खोतल्ने नै हो।
सुरुमै एउटा कुराले ध्यान खिच्यो है। स्रोतहरूमा के देखियो भने डिजिटल भुक्तानीमा जुन भ्याट लाग्थ्यो नि त्यो हटेको छ रे, अनि इभीमा पनि कर बढेको छैन भन्ने कुरा प्रष्टै छ। ल त्यसो भए डिजिटल भुक्तानीबाटै सुरु गरौँ न। सामग्री अनुसार डिजिटल माध्यमबाट गरिने भुक्तानीमा मूल्य अभिवृद्धि कर मतलब VAT त्यो खारेजै भयो।
यो निर्णय आफैमा महत्त्वपूर्ण छ। स्रोतहरू हेर्दा के देखिन्छ भने यसलाई खालि डिजिटल कारोबार बढाउने भनेर मात्र हेरिएको छैन, हैन? यो त अलि रणनीतिक नै देखिन्छ। हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा जुन अनौपचारिक छ नि, त्यसलाई बिस्तारै औपचारिक बनाउने अनि वित्तीय पारदर्शिता बढाएर राजस्व उठाउने कुरामा पनि यसले सहयोग पुर्याउँछ कि भन्ने विश्लेषण छ।
हे हो र, त्यो त राम्रो कुरा भयो। अनि इलेक्ट्रिक भेहिकल इभीतिर जाँदा नि स्रोतले त यसपालि कर बढेन भनेर निकै जोड दिएको पायो। यसको मतलब के हो त?
हो, यो स्थिरता महत्त्वपूर्ण छ, खास गरी बजारमा अनेक हल्ला चलिरहेको बेला। कर उस्तै रहँदाखेरि अब इभी किन्ने मान्छेहरूलाई त्यो गतिलाई निरन्तरता दिन अलिकति बल पुग्छ। स्रोतले के पनि भनेको छ भने यो सरकारको वातावरण मैत्री यातायातलाई बढावा दिने जुन लामो सोच छ त्यसैसँग जोडिएको छ। यसले उपभोक्ता र व्यापारी दुवैलाई अलिकति अनुमान गर्न सजिलो बनायो नि।
कर स्थिर रहनु बाहेक अरू केही छ इभी इकोसिस्टमको लागि, जस्तो चार्जिङ स्टेसनहरू बनाउने कुरा?
हो, त्यो चार्जिङ पूर्वाधारको कुरा पनि उठेको छ। यसलाई समग्र इभीको जुन इकोसिस्टम छ नि, त्यसलाई विकास गर्ने प्रयासकै एउटा हिस्सा मान्नुपर्छ। स्रोतले के सङ्केत गर्छ भने कर नीति एकतिर अनि पूर्वाधार विकास अर्कोतिर, यी दुवै सँगसँगै गए मात्र इभीको विस्तार साँच्चै प्रभावकारी हुन्छ।
ठिक हो। अब अलिकति फराकिलो भएर हेरौँ न IT क्षेत्रतिर। स्रोतहरूमा त क्रिप्टोकरेन्सी, हरित हाइड्रोजन, यो भनेको त नवीकरणीय ऊर्जाबाट पानीलाई फुटाएर निकाल्ने इन्धन हो नि हैन? अनि मोबाइल प्रविधि, ब्रडब्यान्ड, स्याटेलाइट यस्ता अनेक प्राविधिक शब्दहरू पनि परेका छन्।
यी विभिन्न शब्दहरूले के देखाउँछ भने सरकारले प्रविधिको अलि फराकिलो दायरालाई नै हेर्न खोजेको जस्तो छ। अब क्रिप्टो जस्तो विषयमा त नीतिगत कुराहरू अझै प्रष्ट हुन बाँकी होला, तर हरित हाइड्रोजन जस्तो अलि भविष्यमुखी दिगो प्रविधिमा ध्यान जानु चाहिँ सकारात्मक सङ्केत नै हो।
यस्तैमा त्यो made in Nepal, make in Nepal भन्ने अभियानहरू अनि सायद IT startup फन्डको पनि कुरा उठेको जस्तो लाग्यो है स्रोतमा। फेरि रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता अलि एडभान्स प्रविधिहरू पनि उल्लेख भएका छन्।
हो, यहाँ चाखलाग्दो कुरा के छ भने नि, यी सबै पहलले मतलब स्थानीय प्रविधिको विकास गर्ने, यहीँ उत्पादन गर्ने र विशेष गरी IT सेवा बाहिर बेच्ने कुरालाई प्रोत्साहन गर्ने एउटा बलियो उद्देश्य देखिन्छ क्या। अनि AI र रोबोटिक्स जस्ता भविष्यका क्षेत्रहरू उल्लेख हुनुले अब आउने दिनमा यी विषयमा थप लगानी वा केही विशेष कार्यक्रमहरू आउन सक्छन् कि भन्ने सम्भावना देखाउँछ।
पूर्वाधारकै कुरामा फर्कँदा स्मार्ट ड्राइभिङ लाइसेन्स अनि मेट्रो रेलवेका कुरा पनि स्रोत सामग्रीमा परेका रहेछन्।
हजुर, यसलाई अलि ठूलो चित्रमा हेर्दा यी पूर्वाधारका योजनाहरू देशको समग्र आधुनिकीकरण र डिजिटलाइजेसनकै प्रयासका अङ्ग हुन्। स्मार्ट लाइसेन्सले प्रशासनिक काम छिटो र सजिलो बनाउला, मेट्रोले फेरि सहरको यातायात व्यवस्थापनमा ठूलै परिवर्तन ल्याउन सक्छ यदि बन्यो भने। यी सबैले प्रविधिमा आधारित विकासतिर लम्किरहेको देखाउँछ।
त्यसो भए यो सबै छलफलबाट मोटामोटी के बुझ्न सकियो त? सरसर्ती हेर्दाखेरि डिजिटल भुक्तानीमा VAT हट्नु, इभीको कर उस्तै रहनु अनि IT सेवा निर्यात र मेड इन नेपाल जस्ता कुरामा जोड दिनु अनि फेरि AI, robotics जस्ता नयाँ प्रविधिमा चासो देखाउनु, सँगसँगै स्मार्ट लाइसेन्स र मेट्रो जस्ता पूर्वाधारका योजनाहरू, यिनै हुन् स्रोत सामग्रीमा देखिएका मुख्य प्राविधिक झलकहरू, होइन त?
हो, एकदम। समग्रमा हेर्दा स्रोत सामग्रीले बजेट मार्फत अर्थतन्त्रमा डिजिटलाइजेसन र प्रविधिको एकीकरणलाई अझै गति दिने प्रष्ट सङ्केत गरेको देखिन्छ। विभिन्न क्षेत्रमा प्रविधिको भूमिकालाई स्वीकारेर अघि बढ्ने प्रवृत्ति चाहिँ छर्लङ्गै छ। हुन्छ, अब जाँदा जाँदै श्रोताहरूलाई एउटा सानो प्रश्न छोडेर जाउँ न त। स्रोतमा उल्लेख भएका यी अनेक प्राविधिक पहलहरू छन् नि, भुक्तानीदेखि यातायात, उत्पादनदेखि पूर्वाधारसम्म, यिनीहरू सबै मिलेर एकीकृत रूपमा चाहिँ नेपालको डिजिटल भविष्यलाई कसरी आकार देलान् होला र यस्तै खालको ध्यान दिनुपर्ने अरू कुन कुन क्षेत्रहरू हुन सक्छन् होला, सोच्दै गर्नुहोला।
Click that play, it's a wild ride. Nepal VR taking you inside. Mountains high and valleys low. Stories untold, they let them flow. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Culture rich and moments loud. Dancing hearts in the Nepali crowd. Food and tales with a twist so sweet. Every video's a world complete. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. From Kathmandu streets to mountain air, the channel brings it all with a flair. Fast and fun, it's the place to be. Nepal VR, come and see. Adventures call in every scene. Colors bright and skies pristine. Hit that like, share the love around. Nepal VR, where joy is found. Nepal VR, Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Culture rich and moments loud. Dancing hearts in the Nepali crowd. Food and tales with a twist so sweet. Every video's a world complete. Nepal VR, come and see. Nepal VR, come and see.